अहिले हामी धापाखेर अवस्थित नागदहमा छौँ र आज नागपञ्चमीको अवसरमा यहाँ बिहानदेखि नै भक्तजनहरूको बाक्लो भिड देख्न सकिन्छ। र हेर्नुहोस्, यहाँ यस्तो नागको प्रतिमा पनि बनाएर राखिएको छ र भक्तजनहरूको यहाँ बाक्लो भिड छ। सबैको हातमा पूजा सामान र धेरै टाढाबाट भक्तजनहरू आएर यहाँ लामबन्द भएर पूजा गरिरहनु भएको छ। हेर्नुहोस्। अब हामी बिस्तारै यो नागदह पोखरीको परिक्रमा गर्दैछौँ र पोखरीको परिक्रमा गर्ने क्रममा तपाईँहरूलाई यहाँ देखेका सुन्दर दृश्यहरू म देखाउने कोसिस गर्दैछु। ल हेर्नुहोस्, कस्तो सुन्दर बनाइएको छ, संरक्षण गरिएको छ। अगाडि देख्न सकिन्छ प्लेन पनि आइरहेको छ। कस्तो सुन्दर छ यहाँ आउँदाखेरि नै शान्त, तर आज अलिकति भिडाभिड छ। अरू दिन पनि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ घुम्ने प्रशस्त ठाउँ छ। अगाडि देखिएको मन्दिर सन्तानेश्वर र त्योभन्दा माथिको टावर चाहिँ फुर्चोकीको टावर हो। माथि देखिएको टावर चाहिँ फुर्चोकीको टावर हो। आज मौसम केही सफा छ र यहाँबाट फुर्चोकीको टावर मस्त राम्रो देखिएको छ। बिहानको समय भएर पनि हो कि। अब बिस्तारै नागदह परिक्रमा गर्दैछु। हेर्नुहोस्, यहाँ कमलका पातहरू, यो वृक्षहरू प्रशस्त रूपमा देख्न सकिन्छ, तर कमलको फुल चाहिँ मैले देखिनँ।
देखिएको नि उड्यो त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यो नागदह परिक्रमा गर्नको लागि व्यवस्थित बाटो बनाइएको छ र वरिपरि रेस्टुरेन्टहरू देख्न सकिन्छ। हेर्नुहोस्, यस्तो सुन्दर बाटो बनाइएको छ। गएको वर्ष यहाँ बाटो थिएन, आधी बाटो मात्रै थियो। यो वर्ष चाहिँ अझ विकास भएछ। अर्को वर्ष यो साइडमा नेलिङ पनि आउँछ होला। तर यो वर्ष पानी कम देखेँ मैले, गएको वर्ष त अझ बढी पानी थियो। ल हेर्नुहोस् त, यो कमलका पातहरू कस्तो राम्रो देखिएको छ। म नजिकबाट देखाउने कोसिस गर्दैछु। यो नागदहमाथि प्लेन आएको कस्तो राम्रो देखिएको छ। ल हेर्नुहोस् त, कस्तो राम्रो देखिएको छ। मुनि दह, माथि आकाशमा प्लेन। यहाँ त प्लेन आएको आइ गर्छ। यो कुन देशको प्लेन हो? कस्तो सुन्दर देखिएको छ हेर्नु त। आहा, कति नजिक। हामीले अघिदेखि प्लेन खिचिरहेको थियौँ, त्योभन्दा पनि उत्कृष्ट सर्ट यो होला नागदह माथिको। ल हेर्नुहोस्, यहाँ मन्दिर परिसर संरक्षण समितिले मन्दिर अगाडि चाहिँ सरसफाइ गरिएको देखियो। मन्दिरबाट अलिकति पर कुनामा चाहिँ सरसफाइ गरिएको छैन। यहाँ विभिन्न किसिमका झारहरू टन्न देख्न सकिन्छ। हेर्नुहोस्, यसले पोखरीको सुन्दरतालाई बिगार्न मद्दत गरिरहेको छ। सम्बन्धित निकायले चाहिँ ध्यान दिनु पर्यो। मन्दिर अगाडि मात्रै सरसफाइ होइन, चारै कुना सबै कुनामा चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ। यता चाहिँ सरसफाइ गरिएको छैन। यहाँ पानी पनि नदेखिने गरेर यो झारहरू पलाएका छन्। हेर्नुहोस्, यतापट्टि कुना पूर्व पर्यो। अब म बिस्तारी देखाउँदैछु। मन्दिर भएको उत्तर कुना हो। उत्तरमा अवस्थित मन्दिर छ म बसेको ठाउँबाट। र म पोखरी परिक्रमाकै उस क्रममा छु। करिबन 15-20 मिनट भइसक्यो। पोखरी निकै ठुलो छ। बिस्तारी परिक्रमा गर्दैछु र यो साइड साइडमा कमलको फुल त ठिकै छ, पोखरीलाई सुन्दरता बनाउँछ। अघि नै भर्खर मैले देखाएँ कस्तो झारहरू। यहाँ पनि हेर्नुहोस्, यो झारहरूले पानी सबै ढाकेको छ। यसलाई सम्बन्धित संरक्षण समितिले बेलामा नै ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई। अब त हुन त विकास समितिले काम गरिराखेको होला। यो परिक्रमा करिबन पूर्ण भएको छ। ल हेर्नुहोस्, यहाँ भक्तजनहरूको निकै बाक्लो भिड छ यो परिक्रमा गर्ने। र यहाँ साइडमा मन्दिर पनि बनाइएको छ र भक्तजनहरूको लाइन यहाँसम्म आइपुगेको छ। अब बिस्तारी मन्दिरतर्फ उहाँहरू दर्शनलाई जानुहुन्छ। हेर्नुहोस्, मैले आज तपाईँहरूलाई भदौ महिनाको 1 गते नागपञ्चमीको अवसरमा धापाखेल अवस्थित नागदह देखाउने कोसिस गरेँ। भोलिका दिनमा यस्तै ठाउँहरू देखाउँदैछु। आजलाई यति नै।